रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई डिफेन्ड गर्दै आएको हो। मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बनाएको हो। त्यहाँदेखि उहाँहरू गठबन्धन भएर म किन डराउने? उहाँहरूसँग कुरा गर्न मलाई केही आइतबार पर्खिनु पर्ने पनि छैन, मलाई केही डर छैन।
हार्छु कि भन्ने डर छ भन्छ नि।
तपाईँले गठबन्धन गर्दैनौँ भन्नुभयो, तर 3वटा पद लिनु भएको छ नि, त्यो सहमति भएको भन्ने आएको छ राष्ट्रिय सभामा
कुन के को तिनवटा पद भएकै छैन। त्यो तिनवटा लिने कुरा कहीँ भएको छैन। राष्ट्रिय सभामा लिने कुरा चाहिँ गठबन्धन भए मात्रै लिने होइन। राष्ट्रिय सभामा मतभार जसको जति छ त्यो अनुसार पाउने अधिकारको कुरा हो, भइसकेका छैन।
भनेपछि सहमति भइसक्यो।
अहिलेको महान्यायाधिवक्तामाथि डिम्ब तस्करीको आरोप लाग्यो लागेन?
लाग्यो।
बाजे वकिलकी छोरी अरे उनी चाहिँ, र यो जेनजी सरकार अरे। अनि खोइ त ओली सरकार र जेनजी सरकारमा के भिन्नता भयो त? सेम भयो।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
चुनाव नजिकिँदै गर्दा नेताहरूको दिल्ली दौडधुप एकपछि अर्को, प्रचण्ड, आर्जु, रासोपाका उपसभापति स्वर्णिम वाग्ले, त्योभन्दा पहिले बाबुराम भट्टराई गरै आएका हुन्, प्रधानमन्त्रीका श्रीमान पनि उपचाररत दिल्लीमै। अब कारण जेसुकै भए तापनि यो चुनावको सम्मुखमा भएको यो दिल्ली दौडधुपलाई अनेकन कोणबाट हेरिँदैछ। यो प्रकरणलाई यहाँले कसरी हेर्नु डाक्टर साहब?
अब जसरी त्यसलाई हेर्न पाइयो त्यसरी नै जान पनि पाइयो मैले देख्दा। अब अन्तर्य थाहा भएर बोल्न पाउँदा एउटा कुरा हुन्थ्यो। अब प्रेस नोट जारी गर्नुपर्ने उनीहरूले, अब त्यस्तो गर्ने प्रचलन पनि हामीसँग छैन। अब राष्ट्रलाई थाहा हुनुपर्ने आफ्नो नेता किन त्यहाँ गइरहेछ भनेर त्यो अभ्यास पनि हामीसँग छैन। बीपी कोइरालाले पहिलोचोटि प्रधानमन्त्रीको जानकारी बिना दरबारसँग पनि भेटघाट गर्न नपाइने भन्ने नियम ल्याएका थिए। त्यसको धेरै वर्षपछि उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा पनि त्यस्तो सिस्टम बाँध्न खोजेका थिए र विदेशी कूटनीतिज्ञहरूले पनि प्रधानमन्त्रीलाई भेट्नु पर्यो भने परराष्ट्र मन्त्री मार्फत त्यहाँ जानुपर्ने भन्ने कुराको दण्ड सायद उपेन्द्र यादव अहिले पनि भोगिरहेका छन्। उनलाई सत्ताबाट बाहिर बनाइयो, अपमानजनक पदबाट बाहिर बारियो। त्यो हरकत यिनै केपी ओलीले गरेका थिए। पछि केपी ओलीले फेरि रको प्रमुखलाई मध्यराति चाहिँ बालुवाटारमा पनि भेटेपछि उनले मध्यावधि ठोके। त्यसको सजाय केपी ओली अहिलेसम्म भोग्दैछन्। पछिबाट उनको पनि त्यही हालत भयो। त्यस कारणले पारदर्शी हुनुपर्छ, योग्यताक्रम हुनुपर्छ, एकाउन्टेबिलिटी चाहिन्छ भन्ने कुरा हामीले चाहिँ पटक पटक भन्यौँ। अब कोही पनि केही पनि मान्दैन र गर्दैन पनि। अब त नागा नाचे हजार भने जस्तो हो। अब यिनीहरूको यो नाङ्गो नाच हामीले कहिलेसम्म हेर्नुपर्ने हो? अब यसमा अब न उनीहरू आफू सुध्रिन्छन् न उनीहरूलाई भनेको लाग्छ। अब यो सबलाई हामीले बिहोर्नुपर्छ, कुनै उपाय छैन।
यो चाहिँ पारदर्शिताको प्रश्न पनि रह्यो। अघि डाक्टर साहबले भनिदिइहाल्नुभयो, एक खालको प्रेस नोट जारी गरिदिएको भए त्यो क्लेरिफिकेसन रहन्थ्यो। तर प्रेस नोटमा अथवा सार्वजनिक भएका कार्यक्रममा चाहिँ होइन, त्यहाँ कन्फरेन्स छ पार्टीको सभा, त्यहाँ भेट्न जाने भन्ने, अनि त्यहाँका प्रधानमन्त्रीका सुरक्षा सल्लाहकारलाई भेट्ने, त्यो घटनाक्रमले चाहिँ राजनीतिक विषयवस्तुहरू जोडिन्छ कि जोडिँदैन डाक्टर साहब?
होइन, जोडिन्छ।
र
अब सन्तहरू भेला भयो भने शास्त्रको कुरा गर्छन्, धर्मको कुरा गर्छन्, धार्मिक कुराहरू गर्छन्, धार्मिक व्यक्तित्व पात्रहरू प्रवृत्तिहरूको कुराकानी हुन्छ, त्यो स्वाभाविक हो। बौद्धिकहरू हामी भेट भयौँ भनेदेखि बौद्धिक कुरा गर्छौँ, अनुसन्धानको नयाँ नयाँ प्रविधिको। अब चिकित्सकहरू भेला भयो भने नयाँ नयाँ मेडिकल एचिभमेन्टहरू, इनोभेसनहरूको कुरा, साइन्टिस्टहरू भेला भयो भने राम्रा राम्रा प्रविधिका कुरा, प्राविधिक प्राप्तिका कुरा।
त्यो त भेला भएर अगाडि नै फिक्स भएर जे विषयको विज्ञता छ त्यसैमै गर्ने भयो। खैर यहाँ राजनीतिक विषयको विज्ञता होला उहाँहरूको, तर भन्नलाई पार्टीको कन्फरेन्स भन्ने अनि गएर खुसु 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 त्यहाँ चाहिँ नि उच्च पदस्थ अधिकारीहरूलाई भेट्ने, त्यो चाहिँ फेरि यतापट्टि सार्वजनिक चाहिँ नगर्ने, छैन मेरो राजनीतिक त्यस्तो भेटघाट छैन पनि भनिदिइहाल्ने, यो प्रवृत्ति चाहिँ कस्तो हो डाक्टर
होइन, त्यो त्यसैलाई पारदर्शिता भनिदिएको नि त मैले। पारदर्शी भयो भने भन्न सक्यो। जस्तो अब अहिले पत्रिका हामीले हेऱ्यौँ, आर्जु बिरामीको बहाना भन्ने छ यहाँ।
साहब?
त्यसो भने त्यो कुटे खाएका बेला के काम भयो र सिङ्गापुरमा के गरे अनि के हुन बाँकी थियो र उनी चाहिँ दिल्ली गइन् त। अब बाबुराम फर्केर आइसके, प्रचण्ड फर्केर आइसके, उनले चाहिँ कुन हैसियतमा चाहिँ त्यहाँको सुरक्षा प्रमुखसँग सल्लाहकारसँग भेटघाट गरेको भन्ने नै कुरा छ। अब सत्य के हो भने पूर्व स्वीकृति बिना यस्तो खालको भेटघाट पनि हुँदैन।
देशको पूर्व प्रधानमन्त्रीले गर्दा चाहिँ
त्यसमा पनि देशको पूर्व प्रधानमन्त्री भई टोपलेको व्यक्तिको औपचारिकता फेरि अर्कै छ। त्यसमा त कैयौँ औपचारिकताहरू पनि पुरा गर्नुपर्छ, राज्यलाई पनि थाहा हुनुपर्छ त्यो कुरा। अब यहाँ त्यो चलनै छैन, किनभने मन्त्री प्रधानमन्त्री हुने पनि कुनै चलन छैन हामीसँग, जसलाई बनाइदिए पनि हुन्छ। जङ्गलको ढेँडोलाई पनि त मन्त्री भइस् भनेपछि मन्त्री भइहाल्छ यो देशमा। अब विधान संविधानको कुरा गर्छन्, संवैधानिक व्यवस्था एउटा छ, व्यवहार अर्कै छ। अब यिनीहरू चाहिँ अनिर्वाचित यसो गरे भनौँ भने निर्वाचितले पनि फेरि त्यसै गरेको देखिन्छ। भनेपछि मैले भने यो त अपुङ्गो देश भयो क्या हाम्रो, नङ्गा नाचे हजार भने जस्तो। अब नङ्गाले जे गरे नि त भयो नि, त्यस्तो देख्छु म चाहिँ। अब तर मेरो भनाइ चाहिँ के छ भने केही होला उनीहरूको, केही फङ्सन होला, केही कन्फरेन्स होला, केही भेटघाट होला, वास्तवमा ट्रिटमेन्ट नै पनि होला, सबै कुरा होला नि त, हुन नसक्ने कुरा त भएन। हामी जाँदा ट्रिटमेन्ट हुने होइन, अरू जाँदाखेरि चाहिँ अब षड्यन्त्र हुने त्यो त हुँदैन। त्यस कारणले सिद्धान्त हामीले भनिदियौँ भने यसमा पारदर्शिता चाहियो। पारदर्शी भयो भने अनि त्यो के हो कसो हो भन्ने कुराहरू पनि राष्ट्रले थाहा पाउँछ र त्यसप्रतिको एकाउन्टेबिलिटी पनि सम्बन्धित पक्षले चाहिँ लिनुपर्ने हुन्छ। अब सिद्धान्त त यति हो जुन चाहिँ हामी कहाँ चलन छैन। मैले भनिहालेँ बिपीका पालामा अब यो त षड्यन्त्रले चलेको देश हो यो, होइन? रातभरि एउटा उही हाम्रो यो कुन चाहिँ एकजना थियो नि नेतो, यही हाम्रो सुदन किराँतीले नै भनेको थियो नि त, दिनभरि माओवादी रातभरि रक्तचन्दन भन्दा आफैले त्यो गरे होला, किनभने ऊ पनि त त्यही बाटोबाट आएको मान्छे हो। त्यस कारण त्यसो चलन छ यहाँ। तर उनले भनेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने अब माओवादी भनिसकेपछि सुन तस्करीमा, माओवादी भनिसकेपछि ह्युमन ट्राफिकिङमा, अब यो जनरलाइज भएर हुँदा हुँदा अब अहिले त्यो के अरे भेनेजुएलाको राष्ट्रपति
निकोलस
मुदरो कि बुदरो के अरे
मुद्रो,
ले त्यहाँ मुदरोले भने जस्तो अब क्या त्यत्रो मुलुकको चाहिँ राष्ट्रपतिलाई अब हतियार र चाहिँ
निकोलस मुड्रो ड्रग।
ड्रग्सको आरोपमा लगेर अब हेर्नु त आज कहाँ आइपुग्यो विश्व। अब त्यहाँ त त्यस्तो हुन्छ भने यस्ताको त के कुरा गराइ भयो र, जो जे पनि हुने यहाँ त
अनि यहाँ त्यहाँको राष्ट्रपतिलाई पक्रेर अमेरिकाले लान्छ, हुन त शक्तिशाली देशको प्रभुत्व पनि होला, अनेकन कोण होला, ती चाहिँ निरूपण होलान्, समयक्रममा पटाचेप होलान्। त्यहाँका जनता खुसी मान्छन्, यहाँका राजनीतिक दल चाहिँ नि खबरदार भनेर विज्ञप्ति जारी गर्छन्। यो चाहिँ के होला?
होइन। यही त बुझाइमा कमजोरी। यहाँ पनि त एक थरीले यो बेकार हो, अमेरिकासँग हाम्रो सरोकार छ, कुन मुलुक अरे त्यो भेनेजुएलासँग के लेनदेन छ भने यहाँकाले एक थरीले त्यहाँ पनि, किनभने एक थरीलाई सताएको थियो होला त्यो मुद्रोले पनि, ती सताएकाहरूमा प्रसन्नता छ होइन, सतिएकाहरूमा चाहिँ मातम छाइराखेको छ।
भेनेजुएला
दुनियाँ समाज सबै त वर्गीय हुन्छ, स्वार्थ हुन्छ मान्छेको, स्वार्थ अनुसार आफ्नो स्वार्थमा धक्का लाग्यो भने त्यही कुरा खराब हुन्छ। यहाँ चाहिँ समस्या के भयो भने अहिले चाहिँ विश्व कहाँ आइपुग्यो भनेदेखि तपाईँलाई चित्त नबुझ्ने बित्तिकै आतङ्कवादी, लागु औषध, अनि ह्युमन ट्राफिकिङ, अनि we to me to, चित्त बुझ्दासम्म we to, चित्त नबुझ्ने बित्तिकै मी टू, हुँदा हुँदा कहाँ आइपुग्यो चिज भनेदेखि अहिले त श्रीमतीसँगको सहवास पनि बलात्कार हुन थाल्यो। ल अब श्रीमतीसँगको सहवास पनि बलात्कार हुन्छ र भने
चित्त नबुझ्दा बलात्कार,
बलात्कार हुन थाल्यो। अर्को एउटा इन्ट्रेस्टिङ कुरा तपाईँहरू जस्तो युवाहरूले थाहा पाइराख्नुपर्ने कुरा, 18 वर्षभन्दा मुनिको युवतीलाई चाहिँ तपाईँले सहमतिमा सहकार्य गर्नुभयो भने पनि त्यो चाहिँ बलात्कार सरह हुँदो रहेछ। युवाहरूले चाहिँ बुझिराख्नुपर्ने, कान्टारो पार केटा हो।
त्यही केस त हो नि, सन्दीपसँग जोडिएको पनि, पलसँग जोडिएको पनि, पछि उमेर सुमेर घाचाकुचुक भयो, त्यो कानुनमै उल्लेख गरेर प्रष्ट उल्लेख गरेर गएको विषय हो डाक्टर साहब। 18 वर्ष मुनिका युवतीहरूलाई सहमतिमा चाहिँ सेक्सुअल इन्टरकोर्स गरे पनि त्यो चाहिँ बलात्कारै ठहरिनेछ।
अब यहाँ गाउँ गाउँमा 12 वर्षको चाहिँ सुत्केरी भइन् भन्नेको चाहिँ के हिसाब हुन्छ फेरि त्यसो भने? बेकारको कुरा हो नि। यहाँ 12-13 वर्षमा त आमा भइरहेको हुन्छन् बच्चाहरू। यो आपत्तिजनक छ, मैले त्यो कुरा माने, तर दुनियाँ त्यसरी नै यहाँसम्म आयो नि त। मेरै दाईको चाहिँ 5 वर्षमा बिहा भएको थियो, त्यो ठिक हो म भनिरहेको छैन, तर दुनियाँ त यसरी नै चलिरहेछ। यो जुन मुलुकमा यस्तो नियम कानुन हुन्छ यहाँ त्यस्तो हुँदैन त। यो सिकाउने नै उनीहरू हुन्। यौन दुराचारको, लाइभ सेक्सको, नग्नताको प्रोपाउन्डर को हो र? वेस्ट इस्ट हो कि वेस्ट हो त? तर अब उनीहरू नै अब अहिले चाहिँ मानवाधिकार उनीहरूकै, लोकतन्त्र उनीहरूकै, विधिको शासन उनीहरूकै, मुदरोको धरपकड पनि उनीहरूकै।
अब त शासकलाई साथ दिने अर्धाङ्गिनी पनि कर्यापझ्याप हुनुपर्ने परिस्थिति रहेछ है भन्ने चाहिँ देखियो।
एकदमै विचारणीय कुरा भयो नि त यो। एकजना महिलालाई त्यसरी बढ्ता हो नि त्यो, एकदमै बढ्ता हो त्यो, अमानवीय हो त्यो। तर के गर्नुहुन्छ तपाईँ? बडाले जे गर्यो हुन्छ, सर्वसम्मत। यी फटा पनि फेरि यस्ता हुँदैनन् भन्ने कुरा केही छैन। अब यी पनि हामी देखिरहेछौँ, कमरेडनीहरूको, महिला नेत्रीहरूको हरकत नदेखेको त होइन नि त। अब जस्तो त्यस्तै हाम्रै यहाँका नेत्रीहरूमाथि पनि त्यो भयो भने एक थरी त हाँस रमाउँछन् यहाँ पनि, त्यहाँ पनि त्यही हो। त्यसकारण पारदर्शी हुनु पर्यो र विधिको शासन हाबी हुनु पर्यो। अब यसले के देखायो भनेदेखि विश्वव्यापी रूपमा यसको, जस्तो अब जेलेन्स्कीलाई मानिलिनु रसियाले यस्तो गर्यो, ताइवानलाई चाइनाले त्यसो गर्यो, म्यानमारलाई इन्डियाले उसो गर्यो भने कसले प्रश्न उठाउने त? अब यो सबलाई मोनिटरिङ गर्ने युएन हो, ऊ लाचार छ। हिजो सार्क थियो क्षेत्रमा, आसियान थियो, नन एलाइनमेन्ट थियो, ती सबै अब अस्तित्वहीन भए। अब विश्व मलाई लाग्छ फेरि एकचोटि विश्व जगत चाहिँ तेस्रो विश्वमै जान्छ होला क्या। अब उहाँ यो मार्शल उनले त दिइसक्यो धम्की, तिमीहरूलाई अब भनिसक्यो। अब उहाँ बिराउँछन्, उहाँ साउथ कोरिया र जापानले भेट्छ धक्का, एउटा बिराउने सागा पुर्याउने भन्ने यही हो।
खैर अब यो संयुक्त राष्ट्रसङ्घ लगायतको चाहिँ अब त्यति धेरै भूमिका पनि देखिएन। हुन त के भूमिका देखियो नि, योभन्दा अगाडि 1903मा 1990मा पानामाको नोरिएगालाई पनि त्यस्तै अमेरिकाले जे होस् चाहँदा उसले गरिआएकै रेकर्ड रहेछ त। त्यो संयुक्त राष्ट्रसङ्घ 1945देखि स्थापना भएको के भूमिका खेल्यो डाक्टर साहब त्यसो भए?
अब के भन्ने अब यसलाई होइन, अब दुःखद कुरा हो यो। अब काहीँ पनि ठुलोले यहीँ पनि ठुलोले गरेको गरे हुन्छ होइन। अब रवि लामिछानेको धरपकड पनि त्यही हो भन्छन् मान्छेहरू, ठुलाले गरे गरे हुन्छ। अब रवि लामिछाने पावरमा आउँछन्, फेरि केपी ओलीहरू भित्र जान्छन्
तर खै केपी ओलीको त च्याप्टरै क्लोज भयो, किनभने अब त्यो जाँचबुझ आयोगले जे गराउनु पर्ने त्यो यसो बयानले जस्तो गरिहाल्यो। अब हिजो त उफ्रिँदै थिए चाहिँ नि कहाँ पक्राउ पक्राउ भनेर, अब स्थान हद फुकुवा सबै भइसक्यो, केही हुँदैन भन्न थालिसके सामाजिक
होइन। त्यो त केही हुँदैन, तर बहाना अनेक हुन्छन् नि त। जस्तो अब रवि लामिछानेकै पनि सहकारीको पो कुरा भयो त, दोहोरो नागरिकता, दोहोरो पासपोर्ट छ, नक्कली नागरिकता छ, सबै कुरा छैन। त्यो चाहिए अनुसार त्यो चाहिँ फाइल खोल्ने हो भनेदेखि त जहिले जसको पनि खोलिदिए भयो। मैले भन्नु खोजेको त्यो मात्रै। जस्तो अहिले प्रचण्डलाई चाहिँ यहाँ कहाँ मुद्दा काट्यो भने होइन, तपाईँले सुन्नु सुन्नु भएन, के हो त्यो?
अदालतमा पेशी चढ्यो भनेर,
हजुर,
पेशी चढ्यो के भन्ने आइरहेको थियो।
पेशी चढ्यो, त्यो के को पेशी हो त्यो?
यो प्रचण्डको ओलीको ककसको यस्तो भनेर न्युजमा चाहिँ हालिरहेको थिएँ। अब त्यो पछि फेरि त्यो चाहिँ होइन यी खालको भन्छन् त्यो।
अब यो रेशम चौधरीको लहर थुनी नै दियो, राज्य अराजक भयो भने त यस्तो हुन्छ नि त। अब विश्व नै अराजक भयो क्या अहिले। सबभन्दा आपत्तिको विषय चाहिँ त्यो भयो। अब त्यसै कारण हामीले के भने विधिको शासन हुनु पर्यो, पारदर्शिता चाहियो, जवाबदेहिता पनि चाहियो।
अब विश्व
दुनियाँले थाहा पाउनु पर्यो यस कारणले भनेर। जस्तो अब यही मुद्दरोको अब यस्तो गम्भीर आरोप लगाइदिएको छ कि अब एउटा प्रेसिडेन्टले त्यो गर्ने भन्ने कुरा कल्पनै गर्न सकिँदैन नि। प्रेसिडेन्टले एउटा एथोरिटीले त्यो गर्नु, एउटा सचिवले जस्तो यहाँको एउटा लठुवा एउटा सचिव भन्ने त त्यही गर्दो रहेछ नि त, नक्कली बनाउँदो रहेछ सचिव देश।
त्यसलाई पनि सुरुवातमै ब्लक गर्न सुरु गरिदिइहालेको थियो नि त फेरि यो
अब सचिव तहको मान्छेले त्यो गरेपछि त केही उपाय भएन नि।
आफू उताको भिसा लिएर बस्दो रहेछ, यताहरूलाई पैसा उठाइराख्दो रहेछ।
होइन, यो त तपाईँको भिजिट भिसावाला, यो भुटनीवाला चाहिँ क्रिमिनल हो नि।
भुटान
यो फुच्चे त बिचरा दुई पैसाको लागि हो।
यहाँ नागरिक बेच्ने कुरा भयो त्यो चाहिँ
यो त राज, अब त्यो पनि साधारण गर्ने भए, तर देशको गृह प्रशासन नै त्यस्तो कुरामा भनेपछि राज्य रह्यो त भने नि, यो त राज्यै भएन नि अब त यहाँ त।
रहेन डाक्टर साहब।
जस्तो त्यही मुद्दरोको पनि त्यही हो नि त कुरा, सबै त्यहाँभित्रको चाहिँ मेकानिजम किनिसकेको रहेछ उसले। कुकुर पनि उताकोतिर भनेर आइरहेछ अहिले त्यो हदमा।
अब त्यही भएर आफ्नो सेनासँग पनि विश्वास नभएर होला सायद, उनी त क्युबाको सेनाहरू ल्याएर राखेका थिए अरे नि त।
अब यही समस्या हाम्रो ब्रुनाईको पनि त त्यही हो नि। हाम्रो ब्रुनाईमा चाहिँ ब्रुनाईको सुल्तानले चाहिँ हाम्रो गोर्खाहरूलाई राखेको हुन्थ्यो, कारण त्यही थियो नि त। इन्दिरा गान्धीले पनि त्यति बेरै भने अरे इन्दिरा गान्धीलाई, तिमी चाहिँ यो सेक्युरिटी रेजिमेन्ट हटाऊ, गोर्खा राख भनेको थियो अरे। गोर्खा राखिदियो त्यो हुँदै नहुने, त्यस्तो छ स्थिति। त्यस कारण चाहियो के भने, मैले हिजो पनि व्याख्या गरेको थिएँ, त्यस कारण चाहियो के भने देशवासीसँग चाहिँ सहकार्य, देशवासीले आफूप्रति आस्था राखी छोड्ने एउटा विश्वासको वातावरण व्यवहारद्वारा, कामद्वारा त्यो चाहिँ हुनुपर्छ र त्यो मात्रै देशभक्तिपूर्ण हुन्छ। अब आफ्नै देशको जनतासँग विश्वास गर्न नसक्ने र आफ्नै देशको सुरक्षा संयन्त्रले, अब यो वीरेन्द्रकै भनौँ न,
हो,
अब हेर्नु त कस्तो हास्यास्पद छ। अब हामी उही बुद्रोको मात्रै कुरा गरिरहेछौँ, यहीँ देखिरहेछौँ नि हामी। ल बोल्न सकिन्छ त? यो वीरेन्द्र कसले गरेको भन्न सकिन्छ त? त्यसलाई नै लगेर ऊ जसरी मुद्रोको हालत भयो त्यही हालत हुन्छ त्यहाँ पनि। अब के गर्नुहुन्छ तपाईँ? अब दुनियाँलाई अर्ती उपदेश दियो, आफ्नै हालत यस्तो छ। अब यही यत्रो सिंहदरबार यत्रो भयो, ल कोही एकाउन्टेबल हुन्छ त्यसमा? त्यहाँ के भएको भन्यो अनि यहाँ नि के भएको? त्यस कारण खालि सिद्धान्तमा हामीले भनिदिने हो, पारदर्शिता चाहियो,
त्यही पारदर्शिता चाहिँ त्यही चाहिँ छैन, त्यही चाहिँ लुकाका लुकाइ गर्छन्।
जवाबदेहिता चाहियो।
खैर अब कुन रूपमा लिएर जालान्, तर एक खालको सामाजिक रूपमा आजको दिनमा राजनीतिक जे अवस्था छ डाक्टर साहब, पुराना दलहरू मिल्ने भन्ने खालको कुराहरू आइरहेको छ र नयाँहरू पनि एक ठाउँ उभिएका छन्। त्यो बिचमा चाहिँ चुनाव अगाडि देखाइएको छ, खैर त्यो हुने नहुने एउटा छ, तर यो चाहिँ काङ्ग्रेस, एमाले अनि यो मधेसका राजनीतिक दलहरू अनि प्रचण्ड नेतृत्वको नेकपा, यी सबै एकै ठाउँमा रहेर अनि अब यो राष्ट्रिय सभा चुनावदेखि नै अनि फेरि उनीहरूको बिचको सम्मति कि संविधान निर्माणका बेलाका शक्तिहरू चाहिँ सबै एकै ठाउँमा बस्नुपर्छ भनेर एउटा बालेन रूपी रवि रूपी हाउगुजी यति धेरै डरलाग्दो हो र डाक्टर साहब? रविकै पार्टीभित्र गएका बालेनका नेताहरूलाई देखाएर रविका नेताहरू भन्न थालिसके। केन्द्रीय सदस्य ओडाको केन्द्रीय सदस्य बनेका मान्छेहरू ओडाको सदस्य जित्ने हैसियतका देखिँदैनन्, बालेनको हाउगुजी मात्र ठुलो भन्छन् उनीहरू। यता यिनीहरू चाहिँ यो अत्याइ के को हो डाक्टर साहब?
होइन, यो त अत्यै भर्खरै तपाईँ देख्नु भएन, आगजनी, लखेट्याई, कुटपिट, देशको परराष्ट्र मन्त्रीलाई घुच्चुकमा समातेर हान्नु भनेको ठट्टा होइन नि। पाँचचोटि प्रधानमन्त्री भएको प्रधानमन्त्रीलाई चाहिँ उसको रक्षणमा ल्याएर पछार्नु, रक्ताम्य हुनु भनेको ठट्टा हो र? निन्द्रै लाग्दैन त्यस्तो भयो भने त। यो अत्याइ त्यसैको हो।
भेनेजुएलामा पनि यसै गरेर जनविद्रोह अथवा त्यहाँको लोकल रूपमा चाहिँ त्यहाँको सेना अथवा अरू कोणबाट गराउनु खोजेको नभइसके पछाडि अन्तिममा मात्रै करापज्याप बनाइदिएको भन्ने खालको कुराहरू पनि सञ्चार माध्यममा आएका छन्।
अब त्यस्तो अब भेनेजुएलाको मात्रै कुरा होइन, अब लिबियामा पनि यही थियो, यहाँ इराकमा पनि यही थियो, अब अहिले इरानमा पनि हामी सुनिरहेछौँ। रक्तपातै गरायो भने पनि के हुन्छ र, सर्वसाधारण मर्ने हो।
मरिसके 8, 9, 10 जना त मरिसके, अब राजा चाहियो भन्न थालिसके, त्यहाँ चलिरहेछ, खबरदार त्यहाँ चलाउलाउ भनिरहेछ अमेरिकाले
त्यस कारणले गर्दाखेरि अब यही रहेछ नि संसारको रीति।
बडाको काम। तर अब त्यो चाहिँ शान्ति सुव्यवस्थातिर गइदिए पनि त ठिकै हुन्थ्यो भन्थे होला नि यहाँकाले बरु।
अब शान्ति सुव्यवस्था पनि कस्तो भने त्यो एउटा निरपेक्ष कुरा होइन रहेछ, सापेक्ष कुरा नै रहेछ होइन। अब जो सत्तामा हुन्छ उनीहरूको विचारमा शान्ति सुव्यवस्था हुन्छ, सामाजिक सद्भाव पनि हुन्छ, जो बाहिर हुन्छ त्यस्तो केही पनि हुँदैन। त्यस कारणले यी सबै कुरा सापेक्ष नै हुन्, कुनै पनि कुरा निरपेक्ष हुँदैन। मुख्य कुरा चाहिँ सामाजिक न्यायसहितको कानुन व्यवस्था हुन्छ कि हुँदैन भन्ने कुरा हो। अब त्यो नहुनु चाहिँ दुःख लाग्दो कुरा हो। र अहिले जे घटनाहरू भइरहेछन् यसबाट चाहिँ मलाई के लाग्छ भने फेरि हिजो पनि मैले कुरा गरेँ, फेरि आतङ्कवाद चाहिँ फैलिन्छ विश्वमा। किनभने यो प्रतिशोधले त हिंसा नै जन्माउने हो होइन। अब भेनेजुएलाको काण्डमा भेनेजुएलीहरू मौन बस्ने भन्ने कुरा पनि छैन। कोलम्बोकोले त राष्ट्रपतिले नै भनिसक्यो म हतियार उठाउँछु भनेर। हाम्रो यहीँ प्रचण्डले हतियार उठाउँछु भन्थे नि त हाम्रा पनि। प्रधानमन्त्री हुँदासम्म सबै जनयुद्ध सफल हुन्थ्यो, त्यहाँबाट विमुख हुने बित्तिकै जङ्गल जान सकिन्छ, हतियार उठाउन सकिन्छ। अब हामी भेनेजुएलाको कुरा गर्छौँ, कोलम्बियाको कुरा गर्छौँ, आफ्नै चाहिँ कुरा गर्दैनौँ। तर यो राज्य सत्ताको चरित्र हो, सर्वव्यापी यस्तो छ, किनभने यो वर्गीय कुरा हो। अहिले आएर चाहिँ वर्गीय सर्गीय पनि सकिएर व्यक्तिगत स्वार्थमा चिज आएर चाहिँ टाक्सिएको छ। कसैले आफूलाई डेमोक्रेट बनाएको छ, कसैले आफूलाई कम्युनिस्ट बनाएको छ, तर वास्तवमा ती आधारभूत रूपमा अब ट्रम्पै भनौँ न, के को डेमोक्रेट हुन् र? मानव अधिकार अस्तिसम्म नोबल प्राइज लिन्छु भन्दै थिए। अब मलाई हिजो पनि मैले भने अब अर्कोचोटि उनले नोबल प्राइज पाउने सम्भावना चाहिँ बढ्यो, किनभने यस्तैहरूले पाउने विगत छ। कसैले पनि पुरस्कार पाएको हुन्छ भने यस्तैले पाएको हुन्छ। हाम्रो यहाँका पनि अब रोहित भन्थे, फलानु भन्थे होइन, ठुल्ठुलो पुरस्कार पाउने मान्छे हो नि त होइन। अब अहिले उनीहरू नै लुसिफर हुन् भन्न थाले। अब के गर्नुहुन्छ तपाईँ? यस्तै मान्छेलाई देवत्वकरण गरेर आए हुन्छ, यिनीहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन्, हामीले भनेर हुन्छ त? प्रोपेगेन्डा गरेर यिनीहरू चाहिँ कोही उज्यालोको देवता, कोही आँखाको देवता भन्दै हुन्छ, कसैलाई वैज्ञानिक भन्दै हुन्छ, केही गर्नु पर्दैन उनीहरूले। यो के हो भन्यो भने तै उस्तो दरबारिया भनिदिइहाल्छन् फेरि। यस्तै हो दुनियाँ चलिरहन्छ।
यो देवत्वकरणभन्दा ट्याक्कै यो रासोपाको त्यो एउटा के समायोजन सभा रहेछ डाक्टर साहब। हुन त त्यहाँ न बालेन पुगे न कुलमान पुगे, रवि लामिछाने पुग्दै गर्दाका दृश्य कोही व्यक्तिलाई त्यो हदसम्मको अब नयाँ पार्टी उसले जान्नेलाई छान्ने, उसले सिस्टम बसाइदिने, यो चाहिँ नगर भन्ने हिजो आफू गृहमन्त्री हुँदाखेरि चाहिँ अलिकति त्यही एउटा त्यो सोफा सेटमा चाहिँ नि यो फरक परो जस्तो यता वरिपरि भएका जस्तै लिएर आऊ भनेर सशस्त्रको एउटा कार्यक्रममा उनले भनेका थिए, ए सिस्टम बसाल्छन् कि क्या हो भन्ने खालका कुराहरू त्यति बेला पनि कतिपयले गर्थे। तर त्यो समायोजन सभामा दुईतिर बडेमानका चाहिँ ठुल्ठुला तस्बिर उनको मात्रै सार्वजनिक गरेर अनि त्यहाँ जे दृश्य देखियो त्यो देवत्वकरणभन्दा केही फरक छ कि त्यो दृश्य हजुरले हेर्दा कस्तो लाग्छ?
अब यिनीहरू चाहिँ मेरो विचारमा चर्चाबाट बच्नुपर्ने पात्रहरू हुन् क्या यिनीहरू। किनभने पुराना दल र यी दलहरूको बिचमा फरक के छ भने पुरानालाई तपाईँ जे भने पनि उनीहरू मुख लाग्दैनन्, यिनीहरूलाई तपाईँले केही पनि भन्नु हुँदैन। त्यस कारणले जो मुख लाग्छ त्यस्ताको पछाडि हामी किन लाग्ने भन्ने सिद्धान्त छ क्या मेरो चाहिँ।
तर उनीहरू त अब जान्नेलाई छान्ने, यो समाजलाई चाहिँ बदल्छौँ, हामी राजनीति कसरी गर्ने भनेर सिकाउँछौँ, यी खालका नारा दिएर अनि युवा पुस्ताको मन जित्दै जित्दै अगाडि बढेका राजनीतिक दलले नै त्यस्तो पुरानै प्रवृत्ति, हिजो ओलीका बडेमानका तस्बिर राख्दाखेरि जसरी आलोचना गरिन्थ्यो त्यो आलोचना पनि गर्न नपाउने परिस्थिति हो भने त के अर्थ भयो?
व्यवहारमा त्यही छ नि, तपाईँ आलोचना गर्न सक्नुहुन्न के। जस्तो अब जान्नेलाई छान्नेको कुरा गरिरहँदाखेरि तपाईँले हिजो एउटा जान्नेको ऋषि धमलासँगको अन्तर्वार्ता हेर्नुभयो होला, उनी यहाँ आएको 5 दिन भएछ, देशमा राष्ट्रपति को रहेछ पनि थाहा रहन्छ उनलाई।
विद्यादेवी भण्डारी भन्दै थिए उनी त। अब त्यो त अब त्यो अन्तर्वार्ता आफैमा नप्रायोजित हो कि के हो कि, अब कोही व्यक्ति हठात अस्ट्रेलियाबाट यहाँ आयो अनि ऋषि धमला कहाँ चाहिँ मरिहत्ते गऱ्यो, दौड्यो, गयो, बोलो, अनि अन्टसन्ट बोलिदियो। अनि
त्यसरी हुँदैन। अब जान्नेलाई छान्ने भनेका छौँ नि हामीले, उनीहरू जान्नेबाट उताबाट आएका, हामी जम्मैलाई थाहा छ उनीहरू चाहिँ पोको पैसाको पोको लिएर आएका छन्, त्यो बुझाउँछन्, टिकट पाउँछन्, चुनाव भिड्छन्, जित्छन् पनि, समाज यही हो, त्यो जम्मैलाई थाहा छ। तर सिद्धान्त उनीहरूले जान्नेलाई छान्ने भनेका छन्, त जान्नेलाई छान्ने भयो त त्यहाँबाट त उनीहरूको औकात देखियो। अब मैले यो भने होइन, अमेरिकामा हुन्छ एउटा लठुवा, फेरि उसले चाहिँ उहाँ भिडियो बनाइदिन्छ, अब तपाईँ के गर्नुहुन्छ भनेपछि यस्ताहरू त बच्नुको विकल्प भएन, अब खतरा हुन्छ नि त। अब म देखिरहेको हुन्छु कि ती ज्योति मगरको कुरा म बारम्बार निकाल्छु नि, उनको अभिव्यक्तिमा म केही समस्या देख्दिनँ क्या, बल्कि विद्वतापूर्ण नभने पनि सुझबुझपूर्ण अभिव्यक्ति हुन्छ क्या उनको। तर लखेटेको हेर्नु त, त्यहाँ काहीँ झाँक्री बनाएको छ, काहीँ बोक्सी बनाएको छ, काहीँ उफारेको छ, काहीँ नचाएको छ, यो मूर्ख डमी हो भन्ने चाहिँ उनीहरूको भावना छ। त्यो कुरा होइन नि त। एउटा कलाकारले होइन, ऊ कलाकार हुन्छ, उसको पेसा कलाकारिता हो, तर उसको प्रस्तुति चाहिँ सुझबुझपूर्ण हुन सक्छ नि, सक्दैन। म चाहिँ प्रोफेसर छु, म जान्ने हुँ, म मात्रै प्रोफेसर नै जान्ने हुन्छ भन्ने कुरा त होइन नि, मभन्दा जान्ने अर्को हुनसक्छ। आहुति जस्तो म बोल्न सक्छु त। खगेन्द्र सङ्ग्रौला बिएड पढेका मान्छे त उनी, खगेन्द्र सङ्ग्रौला जस्तो भाषिक तीक्ष्णता मसँग छ त, प्रचण्डको जस्तो राजनीतिक डेन्टिङ पेन्टिङ म गर्न सक्छु त, ओलीको जस्तो कुटिलता मसँग छ त। त्यो त आफ्ना विशेषता हुन्छन् नि। मुख्य कुरा त्यहाँबाट के आयो भन्ने हो, त्यसको सार के हो भन्ने कुरा हो। त्यसरी हेर्दाखेरि ज्योतिको चाहिँ सार के हो भने तिमीहरूले राजनीतिक सुझबुझ र आचरण तिमीहरूले देखाएनौ, तिमीहरू त्यस्ता छैनौ। रासोपाको कुरा गर्दाखेरि रासोपामा सर्वत्र अवसर नपाएका मान्छेहरू नै त्यहाँ झुम्मिएका भनेको छ उनले।
त्यो त 9-9वटा दल चारेर आएका लक्ष्मण थारूलाई पनि उहाँ रेड कार्पेट बिछ्याएर स्वागत गरिरहेका छन् नि, जबकि टिकापुर काण्डमा उनको अब कुन अचम्मको दोष अदालतै छ भन्नै परेन।
यही कुरा भन्दै अब ज्योतिले, अब यो कुरामा त अन्यथा त केही पनि छैन नि। अब स्वर्णिम ती छन्, लक्ष्मणको तपाईँले कुरा गरिहाल्नुभयो, अब त्यही एमालेको एउटा फटायो लुम्बिनीको त्यो पनि आउन आँटेको टिकट दिन्छु भनेपछि ती रोकियो। अब तपाईँ देखि नै रहनु भएको छ नि यावत मान्छेहरू, सुमनाको त नाङ्गो नाचै तपाईँ देखि नै रहनु भएको छ, तोसीमालाई पनि बारम्बार प्रश्न उठाउँछन्, सन्तोष परियार तपाईँ चिन्नु नै हुन्छ। अनि ज्योतिले भनेको कुरा मिलेको छैन त यहाँ। सिम्पली ज्योति चाहिँ अश्लील नाचगान गर्छिन् अनि उनले यो कुरा भन्नै पाउँदैनन्, त्यो हो त कुरा। तर यिनीहरूको विचारमा तपाईँ त्यो भन्न पाउनुहुन्न। अमेरिकाबाट भिडियो बनाइदिन्छ फेरि एउटा, लो सुरेन्द्र केसी भनिदिन्छ, के गर्ने हो, बच्के रहेन भाइ हो, बडा मुस्किल छ अहिले त, नेपाल त त्यो फेजमा आयो।
अभिव्यक्ति दिँदा पनि अब डराउनु पर्ने परिस्थिति
थरर थरर जस्तो यही भनौँ न, अब यही गएकै त ओलीकै बारेमा मैले चाहिँ डार्केस्ट कमेन्ट गरेँ, बाबुरामकै बारेमा यी जम्मैले त्यतिकै कमेन्ट गरे, मुख लाग्दैन नि लाग्छन्। केपी ओलीलाई नै मैले चाहिँ लन्ठुसम्म भनिदिएँ, यही कुरा रवि लामिछानेलाई भनिदियो त के हुन्छ, स्वाट भन्दै नि मैले केपी ओलीलाई सजिलै भनिदिएँ मैले, एकजना पनि मुख लागेन। तर यिनीहरूलाई तपाईँ केही पनि भन्न पाउनुहुन्न। हर्क साम्पाङहरूको कुरा पनि यही थियो होइन, हर्क साम्पाङहरू मैसँग जुझ्न आउँथे, तिमीहरूको शैली मिलेको छैन है भन्ने मेरो यति थियो जम्मा कुरा। तिमीसँग चाहिँ हाम्रो मैत्रीपूर्ण अपेक्षा छ, तर तिम्रो शैली मिल्दैन, यति जम्मा भनेको यति हो। अब अहिले के भयो ल भन्नु त, आफ्नै ठाउँमा उनको लोकप्रियता होला, अघि हामीले भन्यौँ नि आफ्नो पकेट हुन्छ, त्यो पकेटले गुणगान गाउनु कुनै ठुलो कुरा होइन।
तर त्यो मान्छे राष्ट्रिय नेता हुने कि नहुने भन्ने प्रश्न मूलभूत हो। जस्तो क्लिन्टनको जुन किसिमको लोकप्रियता थियो होइन, ट्रम्पले अहिले यसरी बवन्डर मचाएका छन्, क्लिन्टनको ठाउँमा पुग्न सक्छन् त उनी? जर्ज बुस जुनियरलाई त अझ सिनियरलाई हो क्यारे, लाई त युद्ध अपराधकै सजाय थियो उनलाई, उनी चाहिँ स्विजरल्यान्ड आउन सक्दैन थिए उनी, त्यस्तो थियो। पावरको भरमा यता त्यता गरे, सद्दाम हुसेनलाई पनि ठट्टाए, तर विश्वव्यापी रूपमा उनको प्रतिष्ठा थिएन। यही कुरा चाहिँ नेल्सन मण्डेलाको पनि हो। त्यसकारण नेताले त सामाजिक रूपमा नै, वैश्विक रूपमा नै प्रतिष्ठा कमान गरेर आफूलाई नेता बनाउने कि बवन्डर गरेर शक्ति प्रयोग गरेर नेता बनाउने भन्ने कुरा हो। अब स्थानीय रूपमा पनि त्यही कुरा हो। हाम्रा जो स्थानीय नेताहरू छन्, अब ती नेताहरूमा पनि स्टेटमेन्टसिप भइदियो भने, त्यो भइदिएको भए अहिले हामी यो बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ बेहोर्नु पर्ने थिएन नि त। उनीहरूको कारणले यी पात्रहरू आएका छन् नि त। र उनीहरूको जुन राजनीति गर्ने कायदा कानुन छ त्यो छोटो छ, त्यो जम्मैलाई थाहा छ त्यो कुरा। केजरीवालको कुरा त्यही हो, त्यो जेलेन्स्कीको कुरा त्यही हो, इमरान खानको कुरा त्यही हो। भ्यालिड कुरा उठाएको थियो। जस्तो इमरान खानले भ्यालिड कुरा उठाएको थियो, इमरान खानले एउटै कुरा उठाएको थियो, पाकिस्तानको सत्ताभित्र भ्रष्टाचार व्याप्त छ, यसले चाहिँ पाकिस्तानको जुन विश्वव्यापी प्रतिष्ठा हो त्यो उठ्दैन, खस्किन्छ, यति थियो इमरान खानको। र यो कुरालाई मैले पनि अनेकचोटि सराहना गरेको थिएँ, यो राम्रो कुरा हो, नेपालमा पनि एउटा इमरान खान चाहिन्छ मैले भनेको थिएँ। तर त्यो प्रस्फुटित नहुँदै उनीहरूले लगेर ठोसिदिए जेलमा। अब 17 वर्ष जेल भनेको छ। अब यो मुद्रोको के अरे कारबाही र स्थानीय रूपमा इमरान खानको कारबाही होइन, ग्लोबल रूपमा त्यो कारबाही, सद्दाम हुसेनमाथिको कारबाही, कद्दाफीमाथिको कारबाही केही फरकै छैन, एउटै हो नि। त्यो विश्वको सम्राटले गर्यो, यो पाकिस्तानको सम्राटले गर्यो। तर यो त दमन हो, ज्यादती हो नि। अर्काको सोभरेन्टी रेस्पेक्ट गर्नुपर्छ भन्ने त 18औं शताब्दीको विश्वको एउटा अन्डरस्ट्यान्डिङ हो। यसको लागि एउटा एग्रिमेन्ट नै भएको छ, ट्रिटी अफ वेस्टफेलिया भन्छन् क्यारे त्यसलाई, 17औं शताब्दीमै भएको छ त्यो, 17औं 18औं शताब्दीमा। त्यो ट्रिटी अफ वेस्टफेलियाले चाहिँ यो नेसनको बोर्डर र चाहिँ सोभरेन्टीको ग्यारेन्टी गर्छ, त्यो गर्न पाइँदैन। तर अब गर्न पाइँदैन, तर गरिएको छ। यहीँ अब लोकल्ली हेऱ्यो भने मध्यावधि गर्न पाइँदैन भनेर उनीहरूले नै संविधानको धारा बनाए, केपीहरूले त्यही बजाइदिए। हुन्छ भन्दै यहाँका चाहिँ सोकल विज्ञहरूले फेरि त्यस्तालाई यहाँ कानुनवेत्ता भन्छन्, त्यस्ता नि कानुनवेत्ता हुन्छन्, महान्यायाधिवक्ता अरे फटा, त्यस्तो पनि महान्यायाधिवक्ता हुन्छ। अब अहिले यही आरोप लाग्दै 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 अहिलेको महान्याधिवक्तामाथि डिम्ब तस्करीको आरोप लाग्यो लागेन?
लाग्यो।
बाजे वकिलकी छोरी अरे उनी चाहिँ, र यो जेनजी सरकार अरे, अनि खोइ त ओली सरकार र जेनजी सरकारमा के भिन्नता भयो त? सेम भयो। त्यसकारण यो चरित्रमा आचरणमा सुधार ल्याउने कि नल्याउने भन्ने प्रश्न हो यो। तपाईँ जुनसुकै विचारको हुनुहोस्, जत्रोसुकै राष्ट्रपति हुनुहोस्, जतिसुकै बहुमतबाट निर्वाचित हुनुहोस्, थियो त दुई तिहाई कम्युनिस्टहरूकै थियो, अहिले काङ्ग्रेस एमालेकै थियो, खोइ त। त्यसपछि चाहिँ अहिलेको सरकार हामीले जेनजीको नाममा त्यत्रो विद्रोहबाट त्यत्रो क्षतिबाट चाहिँ हासिल गऱ्यौँ। चरित्र सेम छ भने अरू कसले एउटाले भन्दै थियो हिजो, पुरानै भए पनि नयाँ भए पनि त्यही कुरा हो भन्ने। जम्मैको कन्क्लुजन के छ भने यो पनि उस्तै हो, केही नै फरक छैन। नातावाद, कृपावाद, भ्रष्टाचार, कुशासन, कमिसन, एक इन्च पनि फरक छैन।
त्यो त अब गैर दलीय सरकार, दलीय भटाभट दलीय मन्त्रीहरू, त्यसमाथि आफू आउने साथै हिजो कसले कता कता के के गरेका थिए, कसलाई कता कताबाट हटाउने, के गर्ने त्यो गर्ने, उछार्ने पछार्ने, ती दृश्यहरू देखिएकै हुन्। तर यहाँनिर यो चरित्रको सुधारको पाटोमा चाहिँ यी त अब अर्कालाई आलोचना गरेर आएका, आफूले बल्ल बल्ल अवसर पाएका, यिनको स्वभावै त्यस्तै पनि देखियोस्। तर राजनीतिक दल जो लामो इतिहास बोकेका, विरासत बोकेका, भोलि पनि समाजमा रहनुपर्छ, भोलि पनि नेतृत्वमा यो खास गरी समाजमा राजनीतिक दलले गतिविधि गराउनुपर्छ भने ती चाहिँ त्यत्रो झापड भेट्दाखेरि पनि, घरै डढ्दाखेरि पनि किन नसुध्रेका डाक्टर साहब? अब अहिले पनि उनीहरू चाहिँ सहकार्य गरेर जाने, अब नेतृत्व नछोड्ने त प्रश्न आइ नै सक्यो, सिद्धि नै हाल्यो।
किनभने उनीहरूलाई दण्ड कम भयो, यति नै हो मैले बुझेको। उनीहरूलाई दण्ड दिन खोजेको थियो भिडले, होइन, त्यो चाहिँ प्रायोजित थियो कि स्वाभाविक थियो त्यो छलफलको विषय भयो। किनभने उनीहरूले चाहिँ गलत पनि गरे, सिंहदरबारै जलाउनु, मान्छेको व्यक्तिगत सम्पत्ति नै जलाउनु त्यो त बढ्ता हो नि त। तर यिनीहरू मान्छे दण्डनीय चाहिँ थिए, दण्ड दिने क्रममा थ्रो भयो, मैले बुझेको यति हो।
अनि त्यो दण्ड पनि त त्यसरी घरै जल्या छ, केही सिरीखुरी केही बचेको छैन। अब त्यत्रो ठुलो देशको सबभन्दा ठुलो दलको नेता जो 5 पटक प्रधानमन्त्री भइरहेको छ, उसलाई ड्याम ड्याम हानेका छन्, रक्तामुच्छेल बनाएका छन्, लुच्छाचुडी गरेका छन्। त्यो गर्दाखेरि पनि अब के खालको दण्ड चाहिँ अब चाहिँ
होइन, त्यो थोर भयो, त्यही मुद्रोको लेभलको हुनुपर्ने जस्तो देखिन्छ, यो थोर भयो। यस हरकतबाट यही देखा, उनीहरूकै कारणले देश जलेको हो नि त। यिनीहरूले जलाए पनि कारण त उनीहरू हुन् नि। त्यस कारण मैले भनेको छु, घटनामा जहिले पनि परिणामभन्दा पनि कारण महत्त्वको हुन्छ। तर हामीले के पायौँ त? हाम्रो त जल्यो मात्रै। जेनजीले के पायो, राष्ट्रले के पायो, जसले जीवन बलिदान गर्यो महत्त्वपूर्ण कुरा उनीहरूले के पायो? जसरी माओवादीका चाहिँ आत्मदायी दानीहरू चाहिँ को शरीरको मूल्य बेकारमा खेर गयो, मधेसवादीहरूको बेकारमा खेर गयो, जेनजीहरूको पनि बेकारमा खेर गयो।
हो।
अब निकोलस भूषालहरू अहिले पनि तडपिरहेछन्, रोइरहेछन्। त्यो चाहिँ मैले देख्दाखेरि खेदजनक छ। यिनीहरूको हकमा चाहिँ मैले देख्दाखेरि दण्ड कम भयो भनिरहेछन् अरूले, सुनील शर्माले नै भनिरहेछन् योचोटि यति मात्रै भयो, अर्कोचोटि त तिमीहरूको कुनै खैरै हुँदैन भनी नै जम्मैले भनिरहेछ यो कुरा। भनेपछि दण्ड कम भयो।
अब यो दण्ड जहाँ चुनावमा लगेर चाहिँ जोडियो, अब यो चुनाव चाहिँ कस्तो परिस्थिति देखा पर्यो भने नयाँ पुरानाहरू एक आपसमा मिल्ने अनि जाने र फिक्स गरेर जाने अगाडि नै। अब पुरानाहरूले पनि हाम्रो चाहिँ साझा उम्मेदवार यो रहने, किनभने संविधान बचाउँदाका हामी शक्तिहरू त एक ठाउँमा आउनु पर्यो नि भनिदिने, अनि नयाँहरूलाई तिमीहरूले सक्छौ भने मत हालेर हराऊ पनि भनिदिने। यो राजनीतिक दल भन्ने अनि त्यस पछाडि यो विचार नीति सिद्धान्त भन्ने चाहिँ अब गोलघाटी खोलामा बगाइदिने। त्यो भनेको चाहिँ अब राजनीतिक दल भनेका एक खालको सामूहिक रूपमा आएका वैधानिक तौरमा लुट्न आएका र एक खालको शासन व्यवस्थालाई प्रवर्धन गर्न आएका मात्रै रूपमा प्रस्फुटित गर्छ कि गर्दैन डाक्टर साहब? यसरी हुने चुनाव र यसरी जाने मिलेर जाने गतिविधिले।
अब गर्ला, तर यसको के अर्थ छ र भने नि मुख्य कुरा यो विसङ्गतिलाई कसरी निराकरण गर्ने भन्ने नै हो। अब हामी पनि त्यसैको वरिपरि घुम्यौँ भने त हामी पनि त त्यसैको अङ्ग भयौँ। उनीहरू त्यसो गरिरहेछन् अनि हामी पनि त्यही घुमाएर फिराएर त्यस्तै प्रश्न त्यस्तै उत्तर भनेपछि त निकास त हामीले पाएनौँ। त्यसो भएको हुनाले मुख्य कुरा दुनियाँलाई बदल्ने हो नि त। एकजना विद्वानले बनाएको थियो, मभन्दा अघिका विद्वानले दुनियाँबारे व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई चाहिँ बदल्नु थियो। त्यस कारणले यिनीहरूले त यो हरकत गरेको कुरा सत्य हो। अब अहिले जो नयाँ आयो तिनीहरूमा पनि त त्यही प्रवृत्ति छ, त यसको केही पनि अर्थ हुँदैन नि त। अघि हामीले भन्यौँ, जस्तो भनौँ न, अब जेनजीकै नाममा त्यत्रोको ज्यान गयो, त्यत्रो राष्ट्रिय क्षति भयो। अब नियम कानुनको कुरा गर्ने तपाईँले यिनीहरूले भन्नुभयो हामीले ल्याएको संविधान इत्यादि, अनि त्यो संविधानलाई विचलनको तहमा पुर्याउने, जथाभावी गर्ने, त्यसबाट उत्तेजित भएर भिड उठ्ने र तिमीहरूलाई लखेट्ने, यही हो नि त परिदृश्य। त तिमीहरूकै कारणले भएको होइन त। जस्तो ओलीकै कुरा गर्ने 52 जनाको नियुक्ति सबभन्दा यो अदालतमाथि प्रहारको कारण त्यो भन्ने छ। उहाँ संसदीय सुनवाई समिति नै छैन, 52 जना लठुवाले जागिर खाएको खाइ भयो। अदालतले त्यो फैसला गरिदिएको भए पनि यस्तो हुँदैन थियो भन्ने छ। अब प्रधान न्यायाधीश अहिले रोएर हिँड्छ।
अहिले प्रधान न्यायाधीश त हार गुहार गर्दै लौ न लौ न भन्दै सार्वजनिक मञ्चबाट अब चाहिँ नि यस्तो हुन थाल्यो, यो खालका चिन्ता हो कि के हो अब जाहेर गर्दै
अब यो स्थिति कहाँ आयो? हिजो अदालतमाथि औँला यसो ठडाउने बित्तिकै यो औँलै काटिदिन्थ्यो अदालतले। अब यो स्थिति कहाँबाट आयो त? सेपरेसन पावरको व्याख्या गर्ने होइन अदालत भनेको। विगत समयमा तपाईँले हेर्नुभयो भनेदेखि प्रधानमन्त्री नै प्रधान न्यायाधीश भएको छ फटा। मैले नै भेटेरै भने श्रीमान यो नगर्नुहोस् तपाईँ, लो साउन्डको अध्यक्ष पद मात्रै दियो उनीहरूले, बरु तपाईँ हाई साउन्डको पद लिनुहोस्, प्रधानमन्त्री नै लिनुहोस्, तर दुईवटा पद चाहिँ नलिनुहोस् भनेको मान्दै मानेनन्। दुइटै पद लिएर बसे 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 बसे, जुन दिन दोस्रो पद सक्यो त्यस दिन पहिलो पद पनि छोडिदिए। ल हेर्नुहोस्, छोड्नु त रहेछ, दुइटै पद किन समातेको छ? अदालतको धज्जी उड्दै गयो, कहिल्यै फैसला नगर्ने, 50 60 70 वर्षसम्म फैसला नगर्ने। कानुन व्यवसायीहरू एकचोटि बहस गर्यो भने 25देखि 5 लाखसम्म लिने। घृणा बढ्दै बढ्दै गएपछि बारमाथि प्रहार भयो, अदालतमाथि प्रहार भयो, राज्यका सबै संरचनाहरू ध्वस्त भए। यसको जिम्मेवारी त यिनीहरूको हो नि त। अब यो जेनजी सरकारले फेरि यो सबै स्थिति ल्याइदिनेहरूलाई चाहिँ क्रिप झिरिप पारेर अनि राष्ट्रियकरण गरेर त्यहाँबाट आएको अथाह सम्पत्तिले पुनर्निर्माण गर्दै यिनीहरूको पनि जय जयकार हुन्थ्यो नि। ज्ञानेन्द्रलाई यही भन्थे, तिमी नारायणहिटी क्याप्चर फलानु गर्नुको सट्टा यो चाहिँ राज्यको हुन्छ, म आफ्नै घरबाट राजपाट गर्छु भनिदिएको भए तिम्रो जय जयकार हुन्छ, सम्पत्ति राष्ट्रियकरण गरिदिन्छु भनेको भए तिम्रो जय जयकार हुन्थ्यो भन्छन् नि मान्छेले, कतिले थुक निल्छन्, त्यसो गरेको भए राज संस्था जाने थिएन इत्यादि, आज यो अवस्था आउने थिएन होला लगायतका कुराहरू भन्छन्। तर त्यागको भावना त्यहाँ पनि थिएन, यहाँ पनि देखिएन। जेनजी पछि पनि स्थिति यथावत रह्यो। त बिगारेको त यिनीहरूले हो नि त। अघि पनि भनियो नि मध्यावधिको, किनभने झोङ्क चल्यो कि मध्यावधि हानिदिइहाल्ने। गिरिजाले 3 वर्षमा मध्यावधि हानिदिए, मनमोहनले 9 वर्ष 9 महिनामा मध्यावधि हानिदिए, झोङ्क चल्यो कि मध्यावधि हानिदिइहाल्ने। अनि उनीहरूले नै सहमतिबाट के गरे भने नेपालको संविधानले मध्यावधिको व्यवस्थै राखेन। अब आफैले गरेको हामीले गरे हो र त्यो आफैले ठोकिदिए। कस्ता बेइमान होला फेरि। अब त्यो महान्यायाधिवक्ता छ, त्यो जागिरे मात्रै होइन नि त। यहाँ एउटा केस मैले देखेँ क्या, एउटा फटाले चाहिँ दुनियाँ प्रपञ्च गरेर एउटी नक्कली छोरीलाई चाहिँ काम गर्नेलाई मेरी छोरी हो भनेर अंशको लागि मेरी छोरी हो भनेर चाहिँ नागरिकता लियो। अब पछि अंशमा झगडा पर्यो, अंशमा झगडा परेपछि त्यो कुरा डिस्क्लोज भएपछि त्यो विषय अदालतमा पुग्यो। अदालतले नक्कली हो भनिदियो, तर सरकारी वकिलले त्यसलाई फलोअप नै गरेन। केही नै हुँदैन। यता नागरिकता पाइनँ भनेर मरिहत्ते गरिरहेछन्, उता यही टिओबीवाला पनि कसले नागरिकता लिएको एउटा वार्ड अध्यक्षले चाहिँ सिफारिस गरेको छ हरामीले। अस्ति विषयवस्तु भएर जेलमा गयो भन्थे, के भयो कसो भयो थाहा छैन।
पक्राएर अहिले कारवाहीको दायराभित्रै छ त्यो।
कतै यस्तो हुन्छ त भनेपछि त छाडा देश भयो क्या यो। विधिको शासनको केही अर्थै भएन, संविधानले कामै गरेन। अब यो नयाँ दलले गरेको, जेनजीले गरे होइन नि त। जेनजी यो सब हेरेर बसिरहेको थियो। त्यसपछि उसले त्यो असन्तुष्टिलाई एक ठाउँमा राखेर लगेर खनाइदियो संसद भवनमा। त्यसपछि उनीहरूले देखे कि यहाँ त खतरा छ, पन्छिए कसले हो कसले हो, त्यसलाई अपहरण गरेर आजको सरकार बनाइदियो। नयाँ जेनजी छ, न त्यहाँ जेनजीको मर्म छ। अब कोही केही सुन्दै सुन्दैन। यसको मतलब फेरि जेनजी 2 हुन्छ, क्षति त फेरि राज्यले बेहोर्नु पर्यो, सर्वसाधारणका छोराछोरीले ज्यान गुमाउनु पर्यो। अब हाम्रो बाबुराम आचार्यको किताबले भने जस्तो क्या, फेरि यस्तो कहिल्यै नदोहोरियोस्।
नहोस्।
अब फेरि यस्तो कहिल्यै नदोहोरिने परिस्थिति कसरी निर्माण गर्ने त? भेनेजुएला भन्ने पनि यही कुरा हो, अब इराक भने पनि यही हो, लिबिया भने पनि यही हो, तर दोहोरिएको दोहोरियै छ। जसरी सद्दामलाई सिद्ध्याइयो, जसरी चाहिँ कद्दाफीलाई सिद्ध्याइयो, त्यसरी चाहिँ मुन्दरोलाई सिद्ध्याउने भइयो। यहाँ त्यही हो, जसरी चाहिँ गिरिजाले मध्यावधि गरे, मनमोहनले मध्यावधि गरे, अदालतले दोहोरो तेह्रो निर्णय दियो, गिरिजाको एउटा निर्णय दियो, मनमोहनको अर्को निर्णय दियो, व्याख्या आफ्नो हिसाबले भए, पद्धति बसेन। त्यसकारण व्याख्या आफ्नो हिसाबले गर्ने होइन, सर्वकालिक रूपमा गर्ने हो। माछा देखे दुलाभित्र, सर्प देखे दुला बाहिर भन्छ नि उखानले। त्यो कुरा पटक पटक भइदिनाले हामीले पद्धति पाउन सकेनौँ, पद्धति बसाउन सकेनौँ।
यो चाहिँ दुःखदायी कुरा हो। पिँढी दर पिँढी दुःख पायो क्या। अहिले पनि एउटा शिक्षा छैन, अहिले पनि एउटा रोजगारी छैन। अहिले तपाईँ एउटा अफिसमा जानुहोस् त कस्तो हुन्छ, अफिस त सम्झिँदा यहाँ काँडा हुन्छ, मलाई पनि काँडा उम्रिन्छ। अफिस त्यस्तो हुन्छ अफिस। ल प्रहरी कार्यालयको बारेमा कल्पना गर्नु, तपाईँ एउटा साथीसँग एउटा व्यवहार गर्नुहोस् त कस्तो हुन्छ, एउटालाई सहयोग गर्नुहोस् त तपाईँ के हुन्छ। त्योभन्दा अभिशाप अर्को केही हुँदैन। 1000 रुपियाँको कारोबार गर्नुहोस् तपाईँ, अब तपाईँको कामै तपाईँको पछि लाग्ने हुन्छ। अब यस्तो समाज कहिले सुध्रिन्छ ल भन्नु त। सबै चाहिँ यो राजनीतिले, नेतृत्वले आदर्श नछोड्नाले, नेतृत्वले त आदर्श पो दिनुपर्छ त। मिडियाले, बौद्धिकले सही सूचना सम्प्रेषण गर्नुपर्छ। त्यो परम्परा हामीले बसाउन सकेनौँ क्या। त्यसपछि आजको स्थिति आयो।
यसको परिणाम कुनै न कुनै कोणबाट यो देश चाहिँ अब चुनाव हुने नहुने बिचमा पनि अब एक खालको यी जेनजी भनिएका केही मिराज ढुङ्गाना लगायतको एउटा विज्ञप्ति कि संविधान संशोधन हुन्छ कि हुँदैन, यो चुनाव प्रणालीबाट निकास आउँछ कि आउँदैन, यी खालका प्रश्न अहिले जे जेन्युन रूपमा छन् ती प्रश्नहरू विभिन्न बुँदा मार्फत उठाइरहेका छन्। रवि बालेनहरूलाई हाम्रो प्रश्न, तिमी प्रधानमन्त्री कसरी बन्छौ, लु देखाऊ, 138 पुग्छ, यी खालका तर्कहरू जे गर्दैछन्। उता रवि फेरि स्वर्णिम अग्रवालले तपाईँ चाहिँ बजेट लेख्नलाई तयारी सुरु गरिहाल्नुहोस् है भनेर निर्देशन दिइरहेको छ। यो कता दौडिँदैछ डाक्टर साहब?
अनि यो पनि त्यही अघि हामीले व्याख्या गरेकै वरिपरि हो क्या। अब मिरा ढुङ्गाना भने पनि कोही भने पनि अब संविधान संशोधनको बाटो छ र अब सुदन गुरु नै हिजो भन्दै थिए एक दिनको लागि भने हाउस पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ इत्यादि। अब मैले डे वानमै 7 सूत्र दिएको होइन, त्यो 7 सूत्रभन्दा अर्को विकल्पै छैन क्या। अब त्यो छुटिसक्यो। अब बन्दुकबाट गोली छुटेपछि कसरी फर्केर आउँछ? कि महाभारत काल हुनु पर्यो, फर्काउँदा आउने पठाउँदा जाने, कि त्यस्तो हुनु पर्यो? त्यो खुबी त वैज्ञानिकहरूसँग छैन होला, बेकारको कुरा हो। यो सबै जेन्जीको कारणले भयो। यो दोष कसैमाथि पनि लाउन सकिँदैन। अब उनीहरूले चाहिँ ऊ रासोपामा आफूलाई लगेर समाहित गरिसके, अब हामीले भनेर केही पनि हुँदैन।
समाहित गरे पनि खै त्यो मन समाहित भएको छैन जस्तो छ। त्यहाँ बृहत एकता घोषणा अरे, न बालेन जाने न कुलमान जाने, छुट्टै लिस्ट बोकेर कुलमान जाने, बालेनका नेताहरू जो जो आए यी त केन्द्रीय सदस्य लिएर आएका हेर वडा सदस्य नै जित्दैनन् भनेर उनीहरू नाक खुम्च्याउने, त्यो पनि धेरै टिक्ला जस्तो त देखिँदैन कि क्या हो डाक्टर त्यो?
अनि त्यो उनीहरूको फेरि होइन, यो केटाकेटी कुरा हो क्या। जस्तो माओवादीकै पनि त यस्तै त थिए मान्छेहरू, मधेसवादीमा पनि यस्तै थिए। म छक्क पर्थेँ, मधेसीको नेता भन्थे, यो माओवादी नेता भन्थे, मलाई हाँस उठ्थ्यो, यत्रो फुचे छ म भनेर आउँथ्यो, केपी ओलीसँग चुनाव लड्छु भन्थ्यो। अब अहिले नै पनि त हाम्रो केपी ओलीसँग हाम्रो यो रञ्जित तामाङ होइन माओवादीको लड्छु भनिरहेछ, युवै त हो नि। अनि त्यो हुने अनि रवि लामिछाने नहुने भन्ने हुन्छ? त्यो होइन। यस्तै हो, केजरीवालको कुरा पनि त्यही हो, त्यो इमरान खानको कुरा पनि त्यही हो, त्यो जेलेन्स्की भन्ने कुन सा हरिवंशभन्दा माथि हो र? जेलेन्स्की हुने हरिवंश नहुने त्यस्तो हुन्छ
चर्चित कमेडियन भन्थे, अब लगेर देश भड्कालोमा अब कहिले पनि उत्रिने गरेर गइसक्यो। यहाँभित्र चाहिँ डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। वीरगन्जतिर जुन हिसाबको त्यो दृश्य देखियो, अब त्यति बेला राजनीतिक रूपमा सद्भाव भड्कियो अथवा बिथोलियो। अब चाहिँ वीरगन्जमा जे त्यहाँ टिकटकमा हिन्दूलाई लिएर गरेको भिडियो अपलोडपछि त्यहाँ जे अवस्था र अहिले जसरी त्यहाँ कर्फ्यू समेतका अवस्थाहरू सिर्जना भयो, एक खालको धार्मिक रूपमा पनि समाजलाई असन्तुलित बनाउने प्रयत्न त होइन यो।
होइन होला, तर हामी संयमित हुने कि नहुने भन्ने त्योभन्दा पनि मूलभूत प्रश्न हो कि। जस्तो सामाजिक सञ्जाल दुरुपयोग भएको छ भन्ने कुरा प्रश्न हो। अब त्यो आशयलाई त होइन होला, तर यसलाई चाहिँ रेगुलेसनमा लानुपर्छ, राख्नुपर्छ भनेर केपी ओलीले सामाजिक सञ्जालमाथि चाहिँ कडी कडाउ गर्न खोजेको फल उनले आफै भोगिहाले। अब यो बेलामा हामी सन्तुलित र संयमित हुनुको, अर्काको धर्म संस्कृति पहिरन पोसाक मूल्य मान्यताको आदर गर्नुको त केही पनि विकल्प छैन नि त। तपाईँलाई मैले आदर गरिनँ भने त तपाईँ मलाई आदर गर्नुहुन्न, त्यो ग्यारेन्टी जस्तै छ। तर यहाँ के भने अब सामाजिक सञ्जाल हातमा छ, अब अहिले त कुनै रेडियो टिभी पत्र पत्रिका पनि चाहिँदैन।
अब यहीँ खोल्यो, सुरु गरिहाल्यो। अब यो त एउटा अवसर हो विज्ञान र प्रविधिले दिएको। अब यसलाई हामीले दुरुपयोग गरी यहीँबाट छाडा बोल्न थाल्यौँ भने के हुन्छ ल भन्नु त। तर सोसियल मिडियामा त त्यही देखिन्छ, अङ्ग प्रदर्शन त्यहीँ छ, जथाभावी बोलीचाली त्यहीँ छ, अस्वस्थ प्रतिस्पर्धा त्यहीँ छ, अर्काको मान अपमान त्यहीँ छ। अब यसबाट त हामीले संयमित, सन्तुलित र शिष्ट हुनुको विकल्प केही पनि छैन। तपाईँ त्यता जानु भएन भने होइन, तपाईँले मलाई प्रहार गर्नुभयो भने म तपाईँलाई प्रहार गर्छु, त्यसको सामुदायिक प्रभाव पर्छ कहिलेकाहीँ होइन। कलाकारको कुरा कलाकारहरूको बिचमा जाने भयो, बौद्धिकको बौद्धिकहरूको बिचमा जाने भयो, राजनीतिज्ञहरूको बिचमा त्यहाँ जाने भयो, तिनका कार्यकर्ताहरू उत्तेजित हुने भए। अब हामी देखिरहेछौँ त्यहाँ भेनेजुएलामा जुन प्रकट भयो, आफ्नो नेतामाथि ढुङ्गा मुढा हुँदा एक शब्द नबोल्ने कार्यकर्ताहरू अमेरिकी एम्बेसी हेर्न गए नि त। यो त हुन्छ। तपाईँ मानिलियो हिन्दूमाथि दुर्वाच्य गर्नुभयो, अर्कोले बुद्धिस्टमाथि दुर्वाच्य गर्यो, एक अर्कोले त आफूलाई बचाउ त गर्ने भयो। त्यसकारण यसको एउटै उपाय के छ भने एक अर्कालाई आदर गर्नु पर्यो, संयमित हुनु पर्यो, शिष्ट हुनु पर्यो, सौम्य हुनु पर्यो। केही अर्को विकल्प छैन। त्यो भएन भने त शक्ति आउँछ, कि राज्य आउँछ कि समुदाय आउँछ। अनि जो शक्तिशाली छ उसले शक्तिहीनलाई कज्याउँछ, मुद्रोको हालत हुन्छ, कुरो सिद्धि।
यहाँ पनि त हिजो कस्ता खालका अभिव्यक्ति दिन्थे केपी शर्मा ओली, अन्तिममा त त्यो जाँचबुझ आयो घरमै पुगेर 2.5 घन्टा बयान लिएरै छाडेछ, दिएछ त फेरि बयान नुरुक्क परेर। अनि बाहिर चाहिँ किन गरेर प्रश्न त्यति बेला उठाइ उठाइ गरेर अनि
अनि त्यसो नगरेको भए उनलाई पनि त्यही भेनेजुएलाको हालत गराइदिन्थ्यो नि त सरकारले। त्यति गर्नाले त्यतिमा कुरा टुङ्गियो नि त। सत्य के हो भने योभन्दा बढी हुनै सम्भव थिएन र अब यो कहिले पनि एक्सनमा आउँदैन। अझ कटु सत्य चाहिँ त्यो हो। मैले कतिचोटि भने लाल आएको छ पछिल्लो, रायमाझी आएको छ त्यसभन्दा अगाडि, मल्लिक आएको छ त्यसभन्दा अगाडि, भयो केही? मल्लिक आएको त यत्रो छ 1000 पृष्ठको, के भयो त? यहाँ पनि केही हुँदैन, सक्यो,
स्थान पनि फुकुवा सुकुवा सबै भयो। यो अब पक्राउ भन्थे छाती पिट्थे सामाजिक सञ्जालमा, ती सबै च्याप्टरहरू क्लोज भयो, सिद्धियो।
केही हुँदैन क्या। जस्तो अहिले चाहिँ बालुवाटार आक्रमण गर्न गयो भने गोली चल्दैन, सुशीला कार्कीको के हुन्छ त भोलि? यो त सुशीला कार्कीले ओलीलाई बचाएको होइन नि, आफूलाई बचाएको। आज चाहिँ आगजनी भयो, भोलि हुँदैन त भनिरहेछ। महेश बस्नेतले भनिरहेछ, किसान श्रेष्ठले भनिरहेछ, प्रेम आलेले भनिरहेछ, जम्मैले भनिरहेछ। तर समस्या के पर्यो भने जसले चाहिँ यो आगजनी गरेको हुन्छ तिनीहरूसँगै काँधमा काँध मिलाएर जानुपर्ने स्थिति आयो भने चाहिँ फासफुस हुन्छ, बेकार हुन्छ। अब के गर्नु छ तपाईँ? सक्यो। यो एउटा चाहिँ पानीको झोक्का भन्ठान्नु पर्यो, बिर्सिनु पर्यो, सिद्धियो कुरा।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।